यहाँ सरुवा छ्याङ ल, यहाँ चामल आइपुगेछ है। यसो लाउनु पऱ्यो नि यहाँ, चप्प यसो लाएर चाहिँ आउने। ल फाइनली गाइज है आइपुग्यो टक्कसँग गाउँ स्कुटीमै। ला मेरो गाउँ चाहिँ त्यही हो है। टक्क लाएर सट्ट बटुको धोएर छप्प खाने नि त। बुढोले त निरुता सिंहको फोटो पुरा राखेर छ होइन, बिहानै उठ्नु साथै निरुता सिंह होइन, उठ्नु साथै ठक्क हेर्नु। ल फाइनली गाइज है आइपुग्यो टक्कसँग गाउँ स्कुटीमै लाएर। यहाँ छ स्कुटी चाहिँ। अब यताबाट आएकोमा चाहिँ अब जान्छु यो उँधो टक्क लाएर। मेरो गाउँ चाहिँ त्यही हो है। टक्क लाएर त्यो तलको सानो सुन्दर गाउँ, त्यो मेरो बाटो तलसम्म जान्छ। मेरो चाहिँ अलिक मुनि छ घर है, अलिक तलतिर छ। त्यहाँ मेरो घरसम्म चाहिँ अलिक जाँदैन, अलिक मासतिर छोडेर 2-4 मिनट हिँडेर जानुपर्छ तलतिर चाहिँ। टक्क लाएर अब यहाँ आइपुगेको छु गाइज है टक्कसँग। अब गएर नागी मेरोमा चाहिँ सिधाइसक्यो, मासतिर माथि बाप्टेभरकोमा पनि सिद्धिसक्यो होला सायद। अब गएर पलाएर सरुवा छ्याङ र भिजाको चामल खाने, अनि दालमा पकाएको साग र दाल अनि भात। नागीको विशेषता चाहिँ त्यही हो है। टक्क लाएर अब सर यहाँबाट जान्छु म यसरी चट्ट बाटो तल कस्तो छ नि। फर्स्ट टाइम पुऱ्याउँदैछु स्कुटी मेरै गाउँमा चाहिँ है। ल्याउनु चाहिँ 3 पटक ल्याइसकेँ मैले स्कुटी चाहिँ, तर यो यतापट्टि गाउँसम्म मात्रै है। मैले पहिला स्कुटी लिएर आउँदा चाहिँ पुगेको थिएन हाम्रो घर गाउँसम्म। योसँग चाहिँ चौथो पटक हुन्छ है स्कुटी लिएर आएको। अहिले चाहिँ यो पहिला चाहिँ डियो लिएर आएको थिएँ, यो चाहिँ एभिएटर हो है। लाएर अब सर जान्छु म, तपाईँहरूलाई अब गाउँघरको भ्लग देखाउँछु म है त भिडियो। लाएर घाम पनि डुबिसकेको छ। यो चाहिँ झुले डाँडा भन्छ है, घाम डुब्ने चाहिँ सोलुखुम्बु पर्छ यिनीहरू चाहिँ टक्कसँग। यता नि सोलुखुम्बु हो है। लाएर ल गाइजहरू यहाँ आइसकेँ म चाहिँ टक्क लाएर त्यो डिलबाट ओह्रालो हुँदै बाटो चाहिँ दुबो पलाएर पुरै पिच जत्तिकै भएछ नि त, पिचभन्दा नि ओरिजिनल भएछ नि त टक्कसँग लाएर है। लाएर ल यतापट्टि सोलुखुम्बु है देखिन्छ मेरो गाउँबाट। टक्क लाएर सोलुखुम्बु पुरै देखिन्छ यहाँबाट। टक्क अब त्यो डिलमाबाट उतापट्टि गयो भने फेरि ओखलढुङ्गा सब देखिन्छ फेरि टट्ट लाएर। ल पहिला गोठाला गरी हिँडेको जङ्गलहरू यिनीहरू चाहिँ टट्ट लाएर। अनि यो बारी बारीमा गोठमा सुतिन्थ्यो टक्क लाएर।
ल गाइज है, अब चाहिँ भिडियो बनाउनु सुरु गरेको छु बाइकबाट सर र कटेल कटेर अझै गाउँ छिर्यो लाएर बिच बराबर। यो चाहिँ हाम्रो सन्जेश दाजुको घर है, नरेश दाजुको। अलिकति माथि चाहिँ हाम्रो जेठको घर, जुनको घर, जुनको घर है। त्यो चाहिँ लाकुरो पाकेर खतरा भएछ, लाएर परबाट घुमेर आउनु पर्ला कलाएर। यो चाहिँ कोसीखार भन्छ, ओखरकोट दुईवटा त्यहाँ कलाएर यताबाट त्यही देवीथान पुग्छ है पल्लो गाउँ, रोजिँदै जाने बाटो। ओखर खुब टिपिन्थ्यो पहिला राति राति उठेर, यहाँभरि भुइँभरि खसेर आउँथ्यो ओखरहरू है, खुब टिपिन्थ्यो। आएर ल म चाहिँ छिरिसकेको छु यहाँ सँग गाउँको फर्स्टचोटि गाउँको मोटो भ्लग बनाउनु पाएँ है, यहीँसम्म मात्रै हो है। त्यसपछि चाहिँ यहाँ चाहिँ उता चाहिँ जाँदैन है। कलाएर सरकारी बाइक आएको छ, कसको रहेछ त? त्यो हाम्रो पाइला दाइ है के हो त्योसँग। यहाँ अब हाम्रो डेभरकोमा छ है आज नागी, तल हाम्रोमा सकेर आएको, अब यहाँ हाम्रो डेभरकोमा। ल हाम्रो साइला दाजुसँग यहाँ भेट भएको छ गाउँमा, टक्क लाएर अब साइला दाजु घरमा गइँदैछ है। यहाँ म हो चामल हो, ल ल
यहाँ बाँकी छ नि त।
खानुहुन्छ तपाईँहरू गएर बस्दै गर्नु न।
नत्र भरे आउँला नि त एकैचोटि होइन।
त्यही त नि, भरे भरे खानु फेरि बम्बनी यता आउँछ नि भरे त।
ल ल ल टक्कसँग यहाँ सरुवा छ्याङ, ल यहाँ चामल, लु दाजु, ल हाम्रो दाजुहरू, ल हाम्रो इन्द्र दाजु त खै अँध्यारो अँध्यारो देखिन्छ त गाँठे हैट।
लु खाउँ भाइ।
लु ठिक छ, ल ल अहिले चाहिँ क्लियर देख्यो है। लु चप्पल आएर होइन, अहिलेको त हिरो हो नि होइन, जल्दो बल्दो।
हिरो नि हो।
ल सट्ट यहाँ चामल आइपुगेछ है, टलाएर यसरी लाउनु पऱ्यो नि यहाँ चप्प यसो लाएर चाहिँ आउने।
जान्छु नि त।
बाबु अनि काठमाडौँ बस्नुहुने सबै सन्चो सुबिस्ता हुनुहुन्छ?
हजुर हजुर सबै लु लु दाजु लु ल खाइयो है त।
म त खाइबस्छु।
लु हाम्रोमा कस्तो छ कुन तल हो
तल पनि यस्तै छ।
अलिकति गरेको गरेको जस्तो लाग्यो, सबैले गरेको थाहा पाएन, म चाहिँ गरेको थाहा पाएँ।
यो त्यो तल
यसको जिब्रो बिग्रेर एउटै
त जाँड त मिठो छ क्या,
मिठो छ,
जाँड एउटै हो। फटाक्सीमा एउटै मर्छ, एउटै जाँड हो।
मिठो मिठो जहाँ।
जाँड मिठो छ तल पनि।
बस्दै गर है,
ए ल हुन्छ दाजु, अहिले
बस्दै गर न, एकछिन गर्नुपर्छ।
गाउँमा चामल चाहिँ यसरी खानुपर्छ होइन।
खुवाइ चाहिँ राम्रो होइन।
ल गाइजहरू अब चाहिँ यहाँ टक्कसँग आइपुगेको छ हाम्रो मातृका भेना जेल्सन भान्साकोमा है, टक्क लगाएर ल आइपुग्यो है त। ल ल रात परिसकेको छ। ल दामरा निवासमा टक्क लगाएर होइन हाम्रो रमाइलो बेनासिरी हुनुहुन्छ नि। ल ल यहाँ ल ल छिरियो ल ल ओहो ल छिरियो ल ल ल ल
सलाम करे।
ल है। अब लाग्यो रात पऱ्यो यहाँ थिएँ। अब चाहिँ हाम्रोमा पुछारमा यहाँ है तन परदेखि है टलाएर ल आउनुहोस् है। ल छौँ हामी 10-15 जना ल है, देखिँदैन अँध्यारोमा तर है गाउँको बाटो यस्तै है टक्क लाएर हो। यो त अनि
एक नम्बर हो नि फेरि यो त।
सम्झाउने बिर्साउने नै हुने भयो त होइन यो यात्रा त। खै त जमदार जमदार हो लाएर ल मान्छे चाहिँ देखिँदैन है लाएर पुरा बर्खे।
मजाले हेर्नुहोस्।
यो चाहिँ डिल
मरेको नाममा चाहिँ उसको जवानलाई एउटा परिकल्पना गरेर मान्छेको त्यो जीवन चक्रलाई
ल जना त बुढो अनि हिरो नि पुरै होइन, अहिलेको दयाङभन्दा खतरा नि। लु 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 छिरौँ अब लु टलाएर ल यहाँ पुगेको छ है। सँग पानी
बेला बेला
के छ उगाउने यहाँ भाँडो
उगाउनु होइन।
ए यहाँ रहेछ हौ झर्किन। लु ल सट्ट बटुको धोएर छप्प खाने नि त। लु छिरौँ लु छिरौँ लु छिरौँ सर आठ अब जमदार मात्रै बाँकी। लु छिरौँ दाजु लु लु बुढोले त निरुता सिंहको फोटो पुरा राखेर छ होइन, बिहानै उठ्नु साथै निरुता सिंह होइन, उठ्नु साथै ठ्याक्क हेर्नलाई होइन दिन राम्रो हुन्छ नि। यत्तिको फेस भएको अनुहार बिहान बिहान हेऱ्यो भने त अनि होइन।
बुढो
दिन राम्रो हुन्छ नि।
होइन होइन
बुढो हिरो अनि मलाई चस्मा लाउनु लाज लाग्छ, बुढोले लाएर हिँडिदिन्छ। म त फोटो खिच्दा मात्रै लाउने हो नि चस्मा। लु ल सिरुम पाकान्छ लु ल ल सिरुम ल ल ए जुत्तासँगै हुन्छ पान्छ। ल
गाँचै बुढा
ल जमदार निवास सिरियो है।
कस्तो ढुक्कसँग
लु ल ल
कस्तो राम्रो छ है टकान टुकुन बुढाको यताउता।
लु नि है कस्तो रहेछ छ्याङ च्याङमै त लु टिका लगाइयो गाँठे।
अनुहार छ नि त।
चिया सम्भार बिना त्यो धन्न नि होइन, चिया सम्भार बिना के मुलाएर
टिका
त्यो सबै कुराहरू
चामल पनि पुरै मकमक बास्ना आउने खालको रहेछ होइन, पुरै टाइचिन चामल भिरायो क्या बुढोले।
हिँड्नु सक्दैन बिस्तारै।
पाप जेठालाई मकैको दाना लाउँछौँ।
ठिक छ।
चामल मिसाउनु लिउँ न लिउँ थोरै यसो मुख जुठो बनाऊँ न।
बिहान त अलिक घाममा भएको त रनको दिने रहेछ। घाम डुबेर कहाँ नर्वे पुगेर घाम
कलर हेर्दै दामी है।
नर्वे पुग्दा हामी यता नेपालमा के भयो,
यो चाहिँ चिन्ने साइलालाई यो जिम्मा दिएछ बुढालाई, बिहानै दुईजना मात्रै रहेछन्। चिन्ने साइला त्यो खनाउँदै आउँदा हामी आउँदा त चिन्ने।
पहिले सानोको याद सानो हुँदाखेरि त्यो कति बेला फलाना कहाँ चाहिँ नि नागी भनेपछि कति बेला पुगेर चाहिँ यो चामल
चामल होइन, अनि त्यो दाल र साग मिसाएको भात
भात पहिलेदेखि खुवाउँथ्यो है
हो, त्यहीँ नि घरै पछि पो खाइन्थ्यो त
मसला नलाए मसला नलाए मिठो हुन्छ क्या।
होइन।
हो, कम्ता मिठो हुँदैन थियो।
पहिला त मसला केही थिएन,
मसला आएकै थिएन।
त्यो मिठो
म चामलको चाहिँ खुब याद छ होइन, भात चाहिँ मलाई याद छैन। अहिले पनि भात खानै पर्छ भन्ने चाहिँ अहिले पछि
पहिलेको बिहेको भात र बिहेको भात फरक छ।
दाल र साग
हो
पहिले कति मिठो हुन्थ्यो बिहेको भात, उमेरले होला क्या।
उमेर
बडो
म त खाँदिनँ हौ, खाँदिनँ होला।
ए थप्नु न, नथपिँदा नि कहाँ थोरै थप्नु न, मेरो त छ
बिरुवा खाएर दिएछ फेरि बिहानै उठेर
अलिक खानु साइला घटाउँ पाँच पनि राख्नु नि।
उयो हाम्रो भेनासीलाई थपिदिनु। ल लाग्यो अब है, फेरि मासतिरतिर हाम्रोमा सकेर कलङ्ग न न न न न रे।
पछि पोखरा
यो त यो कृष्ण अङ्कल नि एकाल हाम्रो ऊ पनि के भन्छ फिटमा के के अरे कपालले के के गर्ने भन्ने गर्नै पऱ्यो। कोदो र मकै रोपेर मात्रै नहुँदो रहेछ।
अहिले त जमानामा अब
उद्गम भूमि छ, यत्रो के भन्छ नि यो उत्पादन हुने उर्वर भूमि छ, त्यसलाई चाहिँ।
हो पारी साथीहरू आउनुहोस् है सुन्तला खानलाई, टक्क लगाएर मेरो घरको सुन्तला यहाँ भक्कु भन्नाले ठिकठिकै फलेछ। पारिपट्टि देख्न सक्नुहुन्छ सोलुखुम्बु जिल्ला, टक्क लगाएर तल दुधकोसी छ है, यहाँ टल्लु हेर्न सक्नुहुन्छ दुधकोसी सलल बगिरहेछ दुध जस्तो सेतो टक्क लगाएर। अनि यहाँ चाहिँ बगटेको रुख फलेन चाहिँ यसपालि चाहिँ बगटे फलेन किरा लाग्दो रहेछ कि लगाएर।